दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अहिलेसम्म जीवित रहे फेरि पनि एकचोटि क्रान्ति गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। झलनाथ खनालद्वारा पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग। अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई राणाको पत्र तपाईहरूका निर्णयबाट कार्यकर्तामा चिन्तित र सशङ्कित भए। सरकार जवाबदेही, उत्तरदायी र पारदर्शी हुन नसकेको नेता शेखर कोइरालाको भनाई। जेठको आन्दोलन तयारी नपुग्दा अगाडि बढेन, अब वर्षापछि फेरि सुरु हुने कमल थापाको घोषणा। प्रधानमन्त्री र मन्त्रीहरूले पाए आफ्नो तलब आफै तोक्ने अधिकार। शेखर कोइरालाको टिममा राम सरोजको इन्ट्रीले शेरबहादुर देउबा क्याम्पमा हलचल। 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गर्दैछन् भन्दै पुष्पकमल दाहाल प्रचण्डको गुनासो। कर्णालीमा शालीन सुनिएका हृदयेन्द्र गणतन्त्रवादीको मनमा ढ्याङ्ग्रो पिटिँदै। बालुवाटारमा बन्यो केपी शर्मा ओली विरुद्ध बोल्ने नेताहरूलाई तह लगाउने योजना। निर्मला पन्त हत्या प्रकरणमा नयाँ सिरोबाट अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। तनहुँको आबु खैरिनी नजिकै बस यात्रुवाहक बस खस्यो, के कति क्षति भयो त्यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको तुर्किस्तानको भ्रमण अघि बालुवाटारमा मन्त्रीपरिषदको बैठक। प्रचण्ड लक्षित जनार्दन शर्माको कटाक्ष। 31 लाख मत 11 लाखमा झार्नुको कारण मै हो भने पनि आत्मालोचना गर्दछु। केपी शर्मा ओलीको आरोप, लोकतान्त्रिक र संवैधानिक नमान्नेहरूले सांसद अवरुद्ध गरिरहेका छन् भन्दै रासपाप्रति कटाक्ष। काठमाडौँ उपत्यका आसपास सहित गण्डकी र लुम्बिनी प्रदेशमा पानी पर्ने प्रणाली सक्रिय हुँदै कहाँ के कति क्षति भयो त वर्षाका कारण, यसबारे महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियडमा गडबडी। नेकपा एमाले संसदीय दलको कार्यालयमा 1.5 घण्टा सत्ता पक्षको छलफल। जेनेवा सम्मेलनबाट फर्किएपछि सभामुख देवराज घिमिरेले भने नेपालको सहभागिता उपलब्धिपूर्ण रह्यो। 15 लाख भूमिहीनहरूलाई पूर्जा बाँड्ने ओली सरकारको तीव्र तयारी। उज्यालो नेपाल अभियानमा सबैलाई जोडिन कुलमान घिसिङको आग्रह। र दर्शक महानुभावहरू, टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणबारे के आयो त समाचार, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, उज्यालो नेपाल अभियानमा सबै नेपालीहरूलाई जोडिन कुलमान घिसिङले आह्वान गरेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल अभियानमा सबै नेपालीहरूलाई जोडिन आह्वान गरेका छन्। अभियानको क्रममा अमेरिकामा रहेका कुलमान घिसिङले शुक्रबार अमेरिकाको टेक्सास इरभिगमा आयोजित अन्तर्क्रिया कार्यक्रममा यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै कुलमान घिसिङले आफूले बाँकी जीवन देशकै सेवामा समर्पित गर्ने बताउँदै डायस्पोराहरूबाट देशले ठूलो आशा गरेको बताएका छन्। कार्यक्रममा बोल्दै उनले भने, वास्तवमा देश बनाउन तपाईहरूको ठूलो भूमिका रहेको छ। देशको समृद्धिको लागि, देश सुशासन र कायम गर्न र देशको समग्र विकासको लागि तपाईहरूबाट ठूलो आशा गरेको छु। कुलमान घिसिङले भने, आफ्नो आफ्नो क्षेत्रमा रहेर विभिन्न भूमिका तपाईहरू सबैले निभाउनु पर्दछ। यो एक्सनमा तपाईहरू पनि आउनु पर्दछ भन्ने मेरो अनुरोध हो। उनले अगाडि भने, उज्यालो नेपालले नेपाल त बन्यो, अब उज्यालो नेपाल अभियान लिएर म आएको छु, तपाईहरूले साथ दिनुपर्ने कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ओली सरकारले 15 लाख भूमिहीनलाई पूर्जा बाँड्ने सरकारले तयारी गरेको हो। सरकारले 15 लाख भूमिहीन सुकुम्बासीहरूलाई पूर्जा दिने तयारी गरेको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा गरिएको छलफलका क्रममा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 15 लाख भूमिहीन दलित सुकुम्बासीहरूलाई पूर्जा बाँड्ने तयारी गरेको बताएका छन्। उनले हालसम्म 99,186 भूमिहीन दलित, 1,68,105 भूमिहीन सुकुम्बासीको विवरण सङ्कलन गरिएको जानकारी दिएका छन्। त्यस्तै मन्त्री अधिकारीले 8,75,410 अव्यवस्थित बसोबासीहरूको विवरण समेत सङ्कलन गरिएको बताएका छन्। अझै पनि 208 पालिकाको विवरण सङ्कलनको काम सम्पन्न गर्न नसकेकाले करिब भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरूको सङ्ख्या करिब 15 लाख पुग्न सक्ने अनुमान गरिएको मन्त्री अधिकारीको भनाइरहेको छ। उनले भूमिहीन सुकुम्बासी र दलितहरूको हकमा अहिले बसेको स्थानमा नै त्यही ठाउँमा जग्गा दिने व्यवस्था गरिएको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सांसदका सभामुखहरूको छैठौं विश्व सम्मेलनमा नेपालको सहभागिता उपलब्धपूर्ण रहेको बताएका छन्। जेनेवा स्विजरल्यान्डमा भएको सांसदका सभामुखहरूको छैठौं विश्व सम्मेलनमा भाग लिई स्वदेश फर्किएपछि आइतबार त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख घिमिरेले सम्मेलनका क्रममा भएको छलफलका बारेमा जानकारी दिँदै नेपालको सहभागिता उपलब्धिपूर्ण रहेको बताएका छन्। उनले सम्मेलनमा डिजिटल क्षेत्रमा भइरहेको प्रगतिले पार्न सक्ने प्रभावका बारेमा पनि छलफल भएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियडमा सत्तापक्षले जालझेल गरेको विपक्षीहरूले बताएका छन्। नेकपा एमाले संसदीय दलको कार्यालयमा 1.5 घण्टा सत्तापक्षको छलफल रहेको खुलासा भएको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिको म्याद आज सकिँदैछ। विधेयकमा रहेको कुलिङ अफ पिरियडको प्रावधान निष्क्रिय हुने भाषा समेत प्रयोग भएको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन विशेष समिति गठन गरेको थियो। उक्त समितिका सदस्यहरू आज बिहानैबाट छलफलमा जुटेका छन्। बिहान 7:30 बजेबाट छलफलमा जुटेका सदस्यहरू दिउँसो करिब 12 बजेसम्म निरन्तर छलफलमा थिए। त्यसपछि खाना खानको लागि भन्दै समितिका सदस्यहरूले छलफल रोकेका थिए। उनीहरू करिब 2 घण्टापछि पुनः छलफलका लागि सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठक हलमा जम्मा भएका हुन्। यो बीचमा सत्तापक्षका सांसदहरू सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा बसेर छलफल गरेको स्रोतले बताएको छ। सत्तापक्षका सांसदहरू 1.5 घण्टासम्म पनि बैठकमा नआएपछि प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरू कुरेर बसेका थिए। स्रोतका अनुसार प्रतिवेदनमा कस्ता विषय समावेश गराउने र कस्तो बनाउने भन्ने बारे उनीहरू छलफलमा जुटेका थिए। दर्शक महानुभावहरू, गत 23 असारमा गठित समितिलाई सुरुमा 21 दिनको समय दिएको थियो, पछि एक साता थपिएको थियो। थपिएको म्याद आज सकिँदैछ। नेकपा एमाले माथि कुलिङ अफ पिरियडको आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले रवि लामिछानेलाई लक्षित गर्दै, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै लोकतन्त्र र संविधान नमान्नेहरूले संसद अवरुद्ध गरिरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधान नमान्नेहरूले सांसद अवरुद्ध गरिरहेको आरोप लगाएका हुन्। आइतबार बालुवाटारमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांसद नचाहिएकाहरूले मात्रै संसदमा अवरोध गरेका अवरोध सिर्जना गरेको बताएका छन्। अराजकता र राजा चाहिनेहरूले नै अहिले संसदमा अवरोध गरिरहेको उनको आरोप रहेको छ। प्रधानमन्त्री ओलीले संसदभित्रै पसेर संसदीय व्यवस्था भत्काउने र आगो बाल्ने सोच भएकाहरूबाट वर्तमान शासन प्रणालीमा समस्या उत्पन्न भएको ओलीले बताएका छन्। यस्ता समस्या पुराना पार्टीहरूमा पनि रहेको र त्यसलाई हटाउनु पर्ने बताए। नयाँ शक्ति, नयाँ राजनीतिक दलहरूले पनि संविधान र कानुनभित्र बसेर आफ्ना अभिव्यक्ति दिन स्वतन्त्रता रहेको उनको भनाइरहेको हो। उनले भने, जो मान्छे संविधान मान्दैन, जो मान्छे प्रणाली मान्दैन, लोकतन्त्र मान्दैन, सांसदमा त्यस्ता मानिसहरू छन् र सांसद अवरुद्ध गरिरहेका छन्, उनीहरूलाई सांसद चाहिएकै छैन, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले नेपाल अहिले श्रीलङ्का वा बङ्गलादेश कुनै पनि नबन्ने बताउँदै व्यवस्थामाथि प्रहार गर्ने विरुद्ध प्रतिकार गर्न पनि तयार रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रचण्ड लक्षित जनार्दन शर्माले कटाक्ष गरेका छन्। 31 लाख मत 11 लाखमा झार्नुको कारण मै हो भने आत्मालोचना गर्छु भनेका छन्। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी बैठक जारी छ। जारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रतिवेदनमाथि नेताहरूले आआफ्नो धारणा राखिरहेका हुन्। बैठकमा अध्यक्षको प्रतिवेदनमाथि भन्दा धेरै उपमहासचिव जनार्दन शर्माको टिप्पणीमा अधिकांश नेताहरूले आलोचना गरिरहेका छन्। आजको बैठकमा शर्माले आफूलाई जोडेर अनावश्यक प्रचार गरिएको भन्दै अध्यक्ष प्रचण्ड सहितका नेताहरूप्रति कटाक्ष गरेका हुन्। मैले पार्टी निर्माणका लागि सबैका सामु प्रश्न उठाएँ, अरूले भित्रभित्रै यो पार्टी बन्दै बन्दैन भनेर भन्दै हिँडिरहेका छन्, तर पार्टी निर्माणमा मैले प्रश्न उठाए बापत के सजाय भोग्नु पर्दछ म तयार छु। उनले भने, पार्टी फुट्छ भने दुष्प्रचार खारेज गर्दछु, जति धकेल्न खोजे पनि म पार्टीमा अडिरहन्छु। 31 लाखबाट 11 लाख मत झर्दा मेरो कमजोरी छ भने म आत्मालोचना गर्न तयार छु, होइन भने तत्त ठाउँबाट आत्मालोचना गर्न आवश्यक रहेको उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एउटा यात्रुवाहक बस मुगलिन पोखरा सडक खण्डको एना पहराबाट खसेको छ। दुर्घटनामा 2 जना यात्रु गम्भीर घाइते भएका छन्, अन्य 3 जना सामान्य घाइते भएका छन्। गोर्खाबाट चितवनको नारायणगढ गइरहेको ग 2 ख 1077 नम्बरको बस सडकबाट मर्स्याङदी नजिकै भिरमा खसेको तनहुँ प्रहरीले जनाएको छ। केही बेर अघि आबु खैरनी नजिकै दुर्घटना भएको बस भिरमा आएर अड्किएको छ। बस केही मिटरले मर्स्याङदीमा खस्नबाट जोगिएको छ। प्रहरीका अनुसार उक्त बस सडकबाट नियन्त्रित भएर कम्तीमा पनि 50 मिटर तल खसेको छ। प्रहरीले अहिले चालकहरूलाई नियन्त्रणमा लिइरहेको छ। बसको अगाडिको भाग दाबिएकाले त्यहाँ थप यात्रु अड्किएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। उक्त बस निकाल्न प्रहरीले क्रेन झिकाएको छ भने क्रेनले बस तानेपछि कति यात्रु बसभित्र थिए भन्ने खुल्ने प्रहरी बेट आबु खैरनीले उल्लेख गरेको छ। यस स्थानमा पहिले पनि बस दुर्घटना हुने गरेको थियो। दर्शकबिन, यसैबीच यता निर्मला प्रकरण हत्या प्रकरणमा नयाँ सिराबाट अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण अब नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, आइतबार सीआईबीको कार्यालय निरीक्षणका क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्त हत्या प्रकरण अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। उनले निर्मला हत्या प्रकरणको अनुसन्धानमा कुनै पनि कसर बाँकी नराख्न सीआईबीलाई निर्देशन दिएको बताइएको छ। निर्मला पन्त लगायत ब्युरोले अनुसन्धान गरिरहेको सबै जटिल घटनाको अनुसन्धानमा तीव्रता दिन आग्रह गर्दछु। गृहमन्त्री लेखकले भने नेपाल प्रहरीभित्र पनि सीआईबीप्रति आम जनताको भरोसा बढेको छ, यसलाई अटल राखेर काम गर्नुपर्ने बताएका छन्। सीमित स्रोत साधनका बीच प्रहरीमा सीआईबीले कार्य सम्पादनमा सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री रमेश लेखकले सीआईबीलाई साधन र स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको पनि बताएका छन्। मुलुकमा पछिल्लो समय वित्तीय अपराध बढेकाले आफूले वित्तीय अपराध नियन्त्रणका लागि वित्तीय अनुसन्धान अपराध अनुसन्धान महाशाखा गठन गरेको पनि जानकारी दिएका छन्। प्रहरीप्रतिको भरोसा बढेरै गएकै कारण देशभरबाट प्रहरी चौकी माग हुँदै आएको समेत गृहमन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्ला दिनहरूमा चर्चामा छन् पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह। अध्ययनका सिलसिलामा अमेरिकामा रहेका हृदयेन्द्र गत जेठको पहिलो साता काठमाडौँ ओर्लिए। नेपालमा राजतन्त्र समर्थकहरूको आन्दोलन चर्किएका बेला उनी सुटुक्क नेपाल आउनुलाई विभिन्न कोणबाट विश्लेषण गरिएको थियो। भ्याकेसन मनाउन आफ्नो मातृभूमि फर्किएका उनीमाथि विभिन्न शङ्का गरियो। उनका गतिविधिले शङ्का थप मलजल पनि बनाएको थियो। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो दिनमा उनको चर्चा हुनुको कारण हो कर्णाली प्रदेश अन्तर्गत जुम्लाको भ्रमण। उनी बेला बेला नेपाल आइरहन्थे, घुम्थे, भेटघाट गर्दथे, फर्किन्थे। तर यो पालि भने आफूले घुमेका कुराहरू भिडियो मार्फत बाहिर ल्याए, जसले तत्काल तहल्का नै पिटिरहेको छ। दरबारिया रहनसहनमा हुर्केका हृदयेन्द्र जुम्ला पुगे, त्यहाँका स्थानीयहरूसँग सामान्य तवरबाटै घुमे, कुरा गरे, खोलामा पुगे, घरमा पुगे, स्याउबारीमा पुगे, कर्णाली प्राविधिक शिक्षालय पुगे, विद्यार्थीहरूसँग भलाकुसारी पनि गरे। उनले 15 मिनट 23 सेकेन्ड बराबरको भिडियो केही कुराहरू समेटे, नसमेटेका धेरै कुराहरू होलान्। त्यही 15 मिनटको भिडियोमा देखाइएका विषयहरूमा धेरैले प्रशंसा गरिरहेका छन्। दर्शक महानुभावहरू, पूर्व राजाको नाति यानि कि पूर्व युवराज गाउँ गाउँमा डुलेका छन्, शालीन सुनेका छन्, सर्वसाधारण झैँ कुरा गरिरहेका छन्। उनमा कसैले बुढो हजुरबुबा महेन्द्र हजुरबुबाहरू वीरेन्द्र समनको छाप पनि देखेको भन्दै उनको प्रशंसा गरेका छन्। तर दर्शक महानुभावहरू, यो देखेर गणतन्त्रवादी नेताहरूले भने विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गरिरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गर्ने कसरत भइरहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। अझै पनि माओवादीको बदनाम गर्नका लागि 17,000 भन्ने गरेको प्रचण्डको भनाइरहेको छ। आफूले शहीदका सपना पूरा गर्नका लागि जुन स्तरबाट काम गर्नुपर्ने थियो त्यो हुन नसकेको महसुस गरेर अहिले शहीद बेपत्ता परिवार र आफ्नै वर्गमा फर्किएर काम सुरु गरेको प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार भेटघाट गर्दै नेता झलनाथ खनालले पार्टीलाई दिशा दिनुको सट्टा अन्यल र विघटनतर्फ लैजाने कार्य भएको भन्दै अध्यक्ष माधव कुमार नेपालले राजीनामा दिनुपर्ने बताएका छन्। यसैबीच उनले पार्टी अध्यक्ष नेपालप्रति कटाक्ष गर्दै कसैलाई यो पार्टी चाहिएको छैन भने आफै हिँड्न सक्ने समेत बताएका छन्। नेता खनालले कसैले आफ्नो राजीनामा माग्दैमा आफू खुरुक्क राजीनामा दिएर नहिँड्ने भन्दै आफूले पार्टी छोड्ने कुरा कल्पना समेत नगरेको स्पष्ट पारेका छन्। नेता झलनाथ खनालले आफूले बोलेका वा लेखेका कुराहरूमा समस्या छ भने पार्टी बैठक बोलाएर बहस छलफल गर्न चुनौती समेत दिएका छन्। उनले पार्टीमा आफूले वैज्ञानिक समाजवादको विचार अगाडि सारे पनि त्यो विचार र दृष्टिकोण नै पार्टीले सार्वजनिक नगरेको गुनासो समेत उनले गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा भएको गडबडीका विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आइतबार गुराँस पुस्तकालय विराटनगरको स्थापना दिवसको अवसरमा विराटनगरमा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आक्रोश व्यक्त गरेका हुन्। नेता कोइरालाले विधेयकमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले हस्ताक्षर गरेकाले विवाद आएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा नदिएको बताएका छन्। कोइरालाले सभापति खतिवड़ाप्रति आक्रोशित हुँदै नैतिकता नहुनेले राजीनामा नगर्दा हुने बताए। नैतिकता छैन भने राजनीति नगरी हुन्छ। उनले भने राज्य व्यवस्था समितिको सभापति छाड्दैमा राजनीति सकिँदैन। डाक्टर कोइरालाले काङ्ग्रेस सरकारमा सहभागी भए पनि अहिलेको सरकार जवाबदेही, पारदर्शी र जनताप्रति उत्तरदायी नभएको समेत बताएका छन्। यसैबीच उनले यो सरकारले प्रेसलाई अंकुश लगाउन खोजिरहेको भन्दै प्रेसलाई अंकुश लगाउने विषय मान्ने नभएको स्पष्ट पारेका छन्। डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जाल लेख्दा समेत मुद्दा लाग्ने अवस्था रहेको बताउँदै उनले मुद्दा लगाउने प्रहरी लगाएर पक्राउ गरेपछि बोल्नेहरूको बोली बन्द गर्न सकिन्छ भन्ने सरकारको सोचाइ रहेको बताए। कोइरालाले विराटनगरलाई राजनीतिक आन्दोलनका स्थलका रूपमा स्थापित गर्न फेरि लाग्नुपर्ने अवस्था आएको पनि बताएका छन्। उनले भ्रष्टाचार, दण्डहीनता विरुद्ध आवाज उठाउन विराटनगरलाई आग्रह गरेका छन्। कोइरालाले यति बेला प्रजातन्त्र धरापमा परेको, काङ्ग्रेसको विचार र सिद्धान्तमा धरापमा परेको समेत उनले स्पष्ट बताएका छन्। दर्शकगण, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्धको मुद्दा बकपत्र सकेर सुनवाई निरन्तरता दिने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरूको बकपत्र सकेर थप सुनवाई अगाडि बढाइने भएको छ। जसअनुसार आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टको इजलासमा साक्षीको बकपत्र भइरहेको छ। बकपत्र पछि सुनवाईका लागि पेशी तोकिनेछ। सुनवाई सकिएपछि मात्र यो प्रकरणमा थुनामा रहेका निलम्बित सांसद टोपबहादुर रायमाझी सहितको मुद्दा टुङ्गो लाग्नेछ। यस अघि नै अन्तिम बकपत्र भनिए पनि आज पुनः बकपत्र गरिएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशहरूमा पठाउन ठूलो रकम असुली गरेको आरोप उनीहरूमाथि रहेको छ। ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरको मुद्दा 2080 जेठ 10 गते दायर गरिएको थियो। टोपबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, बेचन झा, पूर्व सभासद आङटाबा शेर्पा लगायतका प्रतिवादी रहेको मुद्दामा 2 वर्षपछि अदालतले निरन्तरता सुनवाईमा लगेको हो। यस मुद्दामा बकपत्र सकिएपछि अन्तिम सुनवाई अगाडि बढाउने अदालतको तीव्र तयारी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएका छन्। अब संशोधित ऐन अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले आफूहरूको तलब आफै तोक्ने भएका छन्। के कति गर्ने भनेर भने मन्त्री परिषद मार्फत आफै नयाँ निर्णय गर्न सक्ने बताइएको छ। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएपछि र अधिकार हत्याएपछि यति बेला चर्को आलोचना सरकारको भएको छ। संघीय संसदले प्रचलित ऐनलाई संशोधन नै गरेर प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। संघीय संसदबाट पारित भएर गएको केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले यही साउन 14 गते प्रमाणीकरण गरेका छन्। विधेयक प्रमाणीकरण भएसँगै प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049मा संशोधन भएको छ, जसले प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। दर्शकबिन, यसैबीच यता जेठको आन्दोलन तयारी नपुग्दा अगाडि बढेन, तर अब वर्षापछि फेरि आन्दोलन सुरु हुने कमल थापाले बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिले मुलुकमा कायम व्यवस्था र प्रणालीसँग जनता सन्तुष्ट रहेको बताएका छन्। उनले व्यवस्था परिवर्तनका लागि वर्षाको सिजनपछि आन्दोलन हुने बताएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 7 को क्षेत्रीय भेलालाई सम्बोधन गर्दै थापाले लोकतन्त्रमा जनता नै सर्वेसर्वा हुने हुँदा जनताको परिवर्तनको चाहनालाई कुनै शक्तिले स्पष्ट पारेका छन्। गत जेठमा भएको आन्दोलनमा तयारी गृह कार्य सामान्य र रणनीतिमा केही अभाव भएको कारण टुङ्गोमा नपुगेको भन्दै थापाले अब पूर्ण रूपमा तयारीका साथ आन्दोलनको आवश्यकता समेत रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच देशका विभिन्न केही स्थानहरूमा भारी वर्षा भइराखेको छ। तपाईँहरू के कस्तो कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। यता पनि काठमाडौँ उपत्यका आसपास सहित गण्डकी र लुम्बिनी प्रदेशमा पानी पर्ने प्रणाली सक्रिय भएको छ। यी क्षेत्रहरूमा सतर्कता अपनाउन आग्रह गरिएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले लोकतान्त्रिक र संविधान नमान्ने रवि लामिछानेको पार्टीहरू तथा सांसदहरूले सांसद अवरुद्ध गरेको भन्दै आक्रोश पोखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको तुर्किस्तान भ्रमण अघि बालुवाटारमा मन्त्री परिषदको बैठक बसेको छ। यता निर्मला हत्या प्रकरणमा नयाँ सिराबाट अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकले दिएको निर्देशनबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएको बारे पनि कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। यता सरकार जवाबदेही, उत्तरदायी र पारदर्शी हुन नसकेको नेता शेखर कोइरालाले आरोप लगाएका छन्। यसबारे पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म जीवित रहे फेरि एकचोटि क्रान्ति गर्नुपर्दछ भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरेको घोषणाबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्पमा माओवादी केन्द्रका नेताहरू नउभिएपछि जनार्दन शर्मालाई आत्मआलोचना गर्न सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टी उपमहासचिव जनार्दन शर्माले आत्मआलोचना गर्नुपर्ने बताएका हुन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबारदेखि जारी बैठकमा बोल्ने 25 नेताहरूले उपमहासचिव जनार्दन शर्माले आन्तरिक असमझदारीका कुराहरू बाहिर बोल्दै हिँडेको भन्दै आत्मआलोचना गर्नुपर्ने बताएका छन्। शनिबारको बैठकमा 5 जना पदाधिकारी, अनुशासन आयोगका अध्यक्ष, 19 जना स्थायी कमिटी सदस्य सहित 25 जनाले धारणा व्यक्त गरेका थिए। जसमध्ये अधिकांशले उपमहासचिव जनार्दन शर्माको पछिल्लो अभिव्यक्तिको आलोचना गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प खोज्ने बेला नभएको मत राखेका छन्। यसअघि उपमहासचिव जनार्दन शर्माकै पक्षमा मत राख्दै आएकाहरूले समेत यसपटक आलोचना गरेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हिमानी कोषले स्वदेश फर्क स्वदेशमै स्वर्ग अभियान सुरु गरेको छ। हिमानी कोषले इन्टरनेसनल क्लबसँगको सहकार्यमा युवाहरूलाई स्वदेशमै उद्यमशीलतामा प्रोत्साहन गर्न brain drain to brain gain नामक महत्वाकांक्षी अभियान सुरु गरेको छ। स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने नाराका साथ सानेपा स्थित इन्टरनेसनल क्लबमा शनिबारबाट सुरु भएको यो अभियानको उद्घाटन कार्यक्रममा पूर्वराजा ज्ञानेन्द्र शाह, वीर विक्रम शाह, कोषकी अध्यक्ष हिमानी राज्यलक्ष्मी देवी शाह लगायत पूर्व राजपरिवारका अन्य सदस्यहरूको पनि सहभागिता रहेको हो। कोषका अनुसार कार्यक्रमको मुख्य उद्देश्य आफ्नो मातृभूमिप्रति दायित्वबोध गरी नेपालमै केही गर्न चाहने युवाहरूलाई सल्लाह, सुझाव र अवसर प्रदान गर्नु हो। विदेशबाट फर्किएका वा स्वदेशमै रहेर उद्यम गर्न चाहने नव उद्यमीहरूलाई लक्षित गरी यो अभियान सञ्चालन गरिएको कोषले जानकारी दिएको छ। अभियानको सबैभन्दा महत्त्वपूर्ण पक्ष नयाँ उद्यमीहरूलाई आर्थिक सहायता प्रदान गर्न माइक्रोसिस्डिङ रिभिङ फन्ड लघुबीज घुम्ती कोषको स्थापना गर्ने लक्ष्य हो। यस कोष मार्फत युवा उद्यमीहरूलाई आफ्नो व्यवसाय सुरु गर्न आवश्यक प्रारम्भिक पुँजी उपलब्ध गराइनेछ, जसले उनीहरूलाई आत्मनिर्भर बन्न मद्दत पुग्ने समेत विश्वास कोषको रहेको छ। कार्यक्रममा विभिन्न क्षेत्रका स्थापित उद्योगीहरू, व्यवसायीहरूले युवाहरूसँग आफ्ना अनुभव साटासाट गर्नेछन्। साथै सहभागीहरूका लागि विभिन्न व्यावसायिक स्टलहरू र मनोरञ्जनात्मक खेलहरू समेत आयोजना गरिएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवासँग 3 बुँदे सहमति भएपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिन तयार भएका छन्। हिजो सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा भएको भेटपछि आज राजीनामा दिन तयार भएको छलफलमा सहभागी सांसद रामकृष्ण चित्रकारले जानकारी दिएका छन्। संसदीय दलको नेता इन्द्र बानियासँग पराजित भएपछि मुख्यमन्त्री पदबाट राजीनामा नदिने अडान लिएका थिए। सांसद चित्रकारका अनुसार नीलकण्ठमा आज मुख्यमन्त्रीले राजीनामा दिने, आफूले नियुक्त गरेको 3 मन्त्रीलाई शपथ गराउने र संसदीय दललाई एकबद्ध बनाएर अगाडि बढाउने सहमति भएको छ। दलको नेतामा पराजित भएपछि पनि मुख्यमन्त्री लामाले गोविन्द लाम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका थिए, तर उनीहरूले अहिलेसम्म शपथ भएको छैन। यो सहमतिपछि अब बन्ने बानिया नेतृत्वको सरकारमा उनीहरूको सहभागिता निश्चित भएको छ। दर्शक महानुभाव, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज राति 11:55 बजे फ्लाइ दुबईको उडानबाट दुबई हुँदै तुर्कमेस्तान भ्रमण गर्दैछन्। यही साउन 20 गतेदेखि 23 गतेसम्म 5 देखि 8 अगस्त आवाजा सहरमा आयोजना हुने सम्मेलनमा तुर्कमेस्तानका राष्ट्रपति सेरदार बेर्दिमुहामेदोभ र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणमा प्रधानमन्त्री ओली त्यहाँ जान लागेको बताइएको छ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी सामान्य ब्युरोको अध्यक्षका रूपमा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले सम्मेलनको एक उच्च स्तरीय गोलमेच बैठकको अध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा पनि सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेपाल हाल एलएलडीसीहरूको अध्यक्ष समेत रहेको छ। लगभग 44 करोड जनसङ्ख्या रहेको अफ्रिका, एसिया, युरोप र दक्षिण अमेरिकामा अवस्थित 32 भूपरिवेष्टित विकसशील देशहरूले भाग लिने उक्त सम्मेलनमा समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँचको अभाव र विश्व बजारमा तिनीहरूको दुर्गमता र अलवासँग सम्बन्धित विषयमा छलफल हुने बताइएको छ। ती मुलुकहरूको अन्तर्राष्ट्रिय व्यापार अन्य देश हुँदै प्रवाहनमा निर्भर रहने हुनाले अतिरिक्त सीमा पार गर्ने ठाउँ र प्रमुख बजारबाट लामो दूरी, बोझिलो प्रवाहन प्रक्रिया र अपर्याप्त पूर्वाधारसँगै यातायात तथा अन्य लेनदेन लागतको कुल लागतमा उल्लेखनीय वृद्धि गर्ने भएकाले भूपरिवेष्टित